सेयर बजारको कुरा गर्दा हाम्रो आँखा सिधै नेप्सेको हरियो वा रातो रङमा जान्छ। आज यतिले बढ्यो, उतिले घट्यो, हामी मूल्य अर्थात् प्राइसको पछाडि दौडिरहेका हुन्छौँ। तर के मूल्यले सधैँ साँचो बोल्छ? आज हामी मूल्यको पछाडि लुकेको वास्तविक शक्ति, बजारको त्यो ढुकढुकी अर्थात् कारोबारको मात्रा, भोल्युमबारे गहिरो कुराकानी गर्दैछौँ। हाम्रो आजको उद्देश्य के हो भने मूल्यले देखाएको बाटो कति भरपर्दो छ भनेर भोल्युमको ऐनामा हेर्ने। हाम्रो यो छलफल The Pulse of the Market: Volume and Price Dynamics शीर्षकको एक विस्तृत विश्लेषणमा आधारित छ।
हो, जुन सेयरपुर र मिश्रबुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो।
हो, यसमा हामी नेपाल र अमेरिका जस्ता बजारको कारोबार चरित्रमा के फरक छ त्यो पनि केलाउनेछौँ। एउटा पुरानो भनाइबाट सुरु गरौँ न, मूल्यले ढाँट्न सक्छ तर भोल्युमले सधैँ सत्य बोल्छ भन्छन् नि, यसले साँच्चै भन्नु खोजेको के होला?
यो भनाई प्राविधिक विश्लेषणको मुटु नै हो। यसले के भन्छ भने मूल्यको उतार चढाव त कहिलेकाहीँ कृत्रिम पनि हुन सक्छ।
कृत्रिम कसरी?
मतलब थोरै कारोबारले पनि मूल्यलाई माथि वा तल देखाउन सकिन्छ, तर भल्युम अर्थात् कति कित्ता सेयर किनबेच भयो भन्ने कुराले चाहिँ त्यो मूल्य परिवर्तनमा कति जनाको सहभागिता छ, कति ठूलो विश्वास वा अविश्वास छ, त्यसको प्रमाण दिन्छ। भल्युम भनेको बजारको इमान्दारिता नाप्ने यन्त्र जस्तै हो के।
ओहो, बजारको इमान्दारिता नाप्ने यन्त्र, यो त गजब लाग्यो। भनेपछि मूल्य भनेको शरीरको तापक्रम जस्तो भयो, ज्वरो आएको छ कि छैन भनेर बाहिरबाट देखाउने।
ठ्याक्कै।
तर भल्युम चाहिँ मुटुको चाल अर्थात् ढुकढुकी जस्तो भयो, जसले शरीरभित्रबाट कतिको स्वस्थ र शक्तिशाली छ भनेर बताउँछ।
एकदम सही तुलना। यहाँ हामीले दुईवटा कुरा बुझ्नुपर्छ। एउटा भल्युम, जुन किनबेच भएको कुल सेयर संख्या हो,
र अर्को कारोबार रकम।
कारोबार रकम, टर्नओभर, जुन त्यसको कुल मौद्रिक मूल्य हो। जब बजारमा यी दुवै कुरा ह्वात्तै बढ्छ, यसको सिधा अर्थ हो बजारमा धेरै लगानीकर्ताको सहभागिता, चासो र पैसा आइरहेको छ। त्यो चालमा दम छ।
हरियो हुँदा त सबै खुसी हुन्छन्, होइन?
हो नि।
तर त्यो खुसी साँचो हो कि भ्रम, त्यो भल्युमले कसरी छुट्याउँछ? बढ्दो बजार अर्थात् बुलिस बजारमा यसको भूमिका के हुन्छ?
बुलिस बजारमा त भल्युमको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विश्लेषणले के भन्छ भने यदि मूल्य बढ्दै जाँदा भल्युम पनि लगातार बढिरहेको छ भने त्यो एकदमै स्वस्थ र दिगो वृद्धिको संकेत हो।
ए।
यसको पछाडिको मनोविज्ञान के हो भने मूल्य जति जति माथि गइरहेको छ त्यति नै धेरै नयाँ क्रेताहरू हो यो अझै माथि जान्छ भन्ने विश्वासका साथ बजारमा प्रवेश गरिरहेका छन्।
त्यो भनेको धेरै मानिसहरू ल अब यो सेयर बढ्छ भनेर ढुक्क भएर पैसा हालिरहेका छन् भन्ने भयो।
ठ्याक्कै। यसलाई निकोलस डार्बासको डार्बस बक्स थ्योरीले अझ स्पष्ट पार्छ। कल्पना गर्नुहोस्, एउटा सेयर 100देखि 110 रुपियाँको बीचमा महिनौसम्म खेलिरहेको छ। त्यो नै उसको बक्स भयो।
एउटा दायरामा।
हो, अनि एक दिन अचानक ठूलो भोल्युमका साथ 115 पुग्छ भने डार्बसका अनुसार त्यो स्मार्ट मनी अर्थात् ठूला र जानकार लगानीकर्ताले
गाडीलाई गल्लीबाट निकालेर हाइवेमा दौडाएको जस्तो।
एकदम। त्यो ठूलो भोल्युमले पुष्टि गर्छ कि यो वृद्धि वास्तविक हो र यो अझै अगाडि बढ्नेवाला छ।
तर कहिलेकाहीँ त मूल्य मात्रै रकेट जस्तो उडेको देखिन्छ, भोल्युम चाहिँ भुइँमा हुन्छ। मैले पनि एकपटक एउटा सेयरको मूल्य बढेको देखेर किनेको थिएँ, तर कारोबार एकदमै कम थियो। केही दिनमै त्यो सेयरको मूल्य स्वाट्टै घट्यो। सायद मैले त्यति बेला भोल्युमलाई ध्यान नदिएर गल्ती गरेँ। यस्तो किन हुन्छ?
तपाईँले एकदमै महत्त्वपूर्ण अनुभव सेयर गर्नुभयो। त्यसलाई प्राविधिक भाषामा कमजोर हातहरूले चलाएको बजार भनिन्छ। विलियम ओनिलले यसलाई संस्थागत लगानीकर्ताको साथ नभएको वृद्धि भन्छन्। यो एउटा भ्रम हो।
भ्रम?
हो। सानो पुँजी भएका केही खिलाडीले थोरै कित्ता किनेर पनि मूल्य उचारेको हुन सक्छ, तर त्यसको जग बलियो हुँदैन। जब ठूला लगानीकर्ताले अलिकति बेच्ने दबाब दिन्छन्, त्यो तासको घर जस्तै ढल्छ। त्यसैले ओनिल भन्छन्, कुनै पनि सेयरले आफ्नो प्रतिरोध तोडेर माथि जाँदा, जसलाई ब्रेकआउट भनिन्छ,
ब्रेकआउट।
त्यति बेला औसतभन्दा कम्तीमा 50% बढी भल्युम हुनैपर्छ। त्यो नै वास्तविक वृद्धिको छाप हो।
अब अलि डरलाग्दो कुरा गरौँ। बजार राताम्य हुँदा अर्थात् बियरिस हुँदा भल्युमले के सङ्केत गर्छ?
यो एउटा गम्भीर चिन्ताको विषय हो।
सामान्यतया घट्दो बजारमा भोल्युम पनि घट्दै जानुलाई सामान्य मानिन्छ।
किनकि लगानीकर्ताहरू निराश भएर कारोबार गर्न छाड्छन्।
हो, तर यदि मूल्य घटिरहेको बेला भोल्युम अचानक बढ्न थाल्यो भने त्यो प्यानिक सेलिङ अर्थात् डरको बिक्री सुरु भएको संकेत हो।
एकछिन है, घट्दो बजारमा भोल्युम बढ्नुलाई तपाईँले प्यानिक सेलिङ भन्नुभयो, तर कतिपयले त बजार घटेको बेला किन्ने हो पनि भन्छन् नि। त्यसो भए त्यो बढेको भोल्युममा क्रेता पनि त छन्, होइन? किन्ने र बेच्नेको मनोविज्ञान कसरी छुट्याउने?
एकदमै राम्रो प्रश्न हो। हरेक विक्रेताका लागि एक क्रेता त हुन्छ नै, तर यहाँ हामीले ट्रेन्ड अर्थात् बजारको मूल प्रवाह हेर्नुपर्छ। जब मूल्य लगातार घटिरहेको छ र भोल्युम बढ्दैछ, यसको मतलब बेच्नेहरूको दबाव किन्नेहरूको शक्तिभन्दा धेरै गुणा बढी छ।
ए।
किन्नेहरूले जति सस्तोमा उठाउन खोज्छन्, बेच्नेहरू त्योभन्दा पनि सस्तोमा बेच्न तयार देखिन्छन्। यो एउटा डरको आँधी हो, जहाँ लगानीकर्ताहरू अब यो बजार अझै तल जान्छ, जे जति पाइन्छ त्यतिमै बेचेर निस्कौँ भन्ने मानसिकतामा हुन्छन्।
भनेपछि त्यो बढेको भोल्युमले डरको मात्रा कति छ भनेर देखायो। तर के यसमा कुनै अपवाद पनि छ?
छ, र त्यो निकै रोचक छ। जब यो डरको आँधीको अन्तिम चरण आउँछ, त्यहाँ एउटा अनौठो घटना हुन्छ। बजार धेरै नै तल झरिसकेपछि एकै दिन अहिलेसम्मकै सबभन्दा ठुलो भोल्युम देखिन सक्छ, तर मूल्य खासै घट्दैन।
ए, हो र?
हो, यसलाई सेलिङ क्लाइमेक्स वा एक्जस्सन भनिन्छ। यसको अर्थ जस जसले डराएर बेच्नुपर्ने थियो, उनीहरूले सबै बेचिसके। अब बजारमा बेच्नेहरू लगभग सकिए र किन्नेहरू हाबी हुन थाले।
भनेपछि त्यहाँबाट बजार फर्किन सक्छ।
हो, यहाँबाट बजारले यु टर्न लिने सम्भावना प्रबल हुन्छ। यो बियरिस बजारको अन्त्यको संकेत हुन सक्छ।
ओहो, भनेपछि भल्युमले त बजारको मनोविज्ञानको कथा भन्दो रहेछ। हामीले अहिलेसम्म गरेका कुराहरू त विश्वव्यापी सिद्धान्त जस्ता सुनिन्छन्, तर के हाम्रो नेपालको बजारमा पनि यी कुराहरू त्यसरी नै लागू हुन्छन्? यहाँको बजारको आफ्नै चरित्र छ नि, होइन र?
तपाईँले एकदमै सही ठाउँमा औला राख्नुभयो। नेपाल र अमेरिका जस्ता विकसित बजारको भल्युम विश्लेषणमा एउटा आधारभूत फरक छ, र त्यो हो सर्ट सेलको सुविधा।
यो सर्ट सेललाई अलि सरल भाषामा भनिदिनुहोस् न, यो नहुँदा र हुँदा के फरक पर्छ?
सर्ट सेल भनेको आफूसँग नभएको सेयर ब्रोकरबाट सापटी लिएर बेच्नु हो र पछि मूल्य घटेपछि सस्तोमा किनेर फिर्ता गर्नु हो।
भनेपछि बजार घट्दा नाफा कमाउने तरिका।
हो, नेपालमा यो सुविधा छैन। यहाँ तपाईँले बजार बढ्दा मात्र नाफा कमाउन सक्नुहुन्छ।
ओहो, भनेपछि अमेरिका जस्तो बजारमा त गाडीलाई अगाडि धकेल्ने मतलब किन्ने र पछाडि तान्ने मतलब सर्ट सेल गर्ने दुवै शक्ति एकै पटक लाग्न सक्ने भयो। यसले त बजारको चाललाई अझ जटिल र तीव्र बनाउँछ होला है।
ठ्याक्कै, त्यसैले अमेरिकामा घट्दो बजारमा भल्युम बढ्नुको अर्थ प्यानिक सेलर मात्र होइन।
सर्ट सेलरहरू पनि हावी भएका छन्।
हो, उनीहरू बजार घटाएर नाफा कमाउन सक्रिय हुन्छन्। यसलाई जेसी लिभरमोरले वितरणको चरण भन्थे।
वितरण।
डिस्ट्रिब्युसन, जहाँ ठूला खेलाडीले आफूसँग भएको सेयर बेचेर बाहिरिन्छन् र सर्ट सेलरहरू बजारमा प्रवेश गर्छन्।
तपाईँले यो वितरणको कुरा गर्नुभयो, यो त ठूला खेलाडीहरूले चुपचाप गरिरहेका हुन्छन् होला, होइन? सामान्य लगानीकर्ताले यो भइरहेको छ भनेर थाहा पाउने केही सङ्केत हुन्छन्, जस्तै दिनभरि मूल्य खासै नबढ्ने तर कारोबार भने ठूलो हुने?
एकदम। यसको क्लासिक संकेत हो, बजार दिनभरि हरियो देखिन्छ तर दिनको अन्त्यमा हल्का रातो भएर बन्द हुन्छ।
त्यो पनि ठूलो भोल्युमका साथ।
हो, त्यो पनि ठूलो भोल्युमका साथ। यसको मतलब दिनभरि साना लगानीकर्ताले किने तर बन्द हुनु अघि ठूला खेलाडीले ठूलो परिमाणमा बेचेर निस्किए। यो प्रक्रिया बारम्बार देखिनु वितरणको स्पष्ट संकेत हो र यसले बजार अब घट्नेवाला छ भन्ने चेतावनी दिन्छ।
ए, अनि नेपालमा चाहिँ सर्ट सेल छैन भनेपछि यहाँ त बजार घट्दा नाफा कमाउने उपाय नै भएन। त्यसैले घट्दो बजारमा सबैजना पर्ख र हेरको अवस्थामा बस्छन् र भोल्युम सुक्दै जान्छ, होइन त?
सही हो। यही कारणले नेपालमा भल्युम बढ्नुलाई प्राय सकारात्मक रूपमा लिइन्छ, किनकि यसको अर्थ खरिद चाप बढ्नु हो, लगानीकर्ताको मनोबल बढेको संकेत हो। तर अमेरिकामा घट्दो बजारमा बढ्दो भल्युमले खतराको घन्टी बजाउँछ। त्यसैले एउटै सिद्धान्त भए पनि बजारको संरचनाले गर्दा त्यसको व्याख्या फरक हुन्छ।
यो विश्लेषणमा निकोलस डार्बास, विलियम ओनियल, जेसी लिभरमोर जस्ता दिग्गजहरूको पनि कुरा छ। उनीहरूको अनुभवबाट केही व्यवहारिक कुरा सिकौँ न। डार्बासबाट सुरु गरौँ। उनी त एक व्यावसायिक डान्सर थिए रे, होइन? सेयर बजारमा कसरी यति सफल भए?
हो, उनी लगानीकर्ता भन्दा पहिले डान्सर थिए। सायद त्यही भएर उनी बजारको हल्ला र समाचारबाट टाढा थिए। उनको लागि मूल्यको चाल र भल्युम नै एकमात्र सत्य थियो। उनी भन्थे, भल्युम कुनै पनि मूल्य वृद्धिको इन्जिन हो। यदि इन्जिनमा शक्ति छैन भने त्यो वृद्धि टिक्दैन।
इन्जिन नै भन्नुभयो?
हो, उनको दर्शन नै थियो सस्तोमा किन्ने लोभ नगर्ने, तर बजारले प्रमाणित गरेको शक्तिशाली सेयरमा मात्र लगानी गर्ने।
यो त निकै अनुशासन चाहिने कुरा भयो। हल्लाको पछि नलागी केवल मूल्य र भोल्युममा विश्वास गर्ने। तर बजारमा यति धेरै समाचार, विश्लेषण, सामाजिक सञ्जालको हल्ला आइरहेको बेला आफूलाई कसरी अनुशासित राख्ने? गाह्रो छैन र?
पक्कै गाह्रो छ, तर डार्बासको उपाय सरल थियो। उनी दैनिक मूल्यको उतार चढाव हेर्दैनथे।
ए, हेर्दै हेर्दैन थिए।
उनी केवल ब्रेकआउट पर्खन्थे। जबसम्म उनको बक्स तोडिँदैन, उनी बजार हेर्दै हेर्दैनथे। यसले उनलाई दैनिक हल्ला र अनावश्यक तनावबाट बचायो।
अब विलियम ओनिलको कुरा गरौँ। उनको ब्रेकआउटमा औसतभन्दा 50% बढी भोल्युम हुनुपर्छ भन्ने नियम त निकै चर्चित छ। यो 50% भन्ने अङ्क नै किन त?
ओनिलले लाखौं ट्रेडको विश्लेषण गरेर यो निष्कर्ष निकालेका थिए। उनका अनुसार त्यो 50%को उछालले के प्रमाणित गर्छ भने त्यो खरिदमा ठूला संस्थागत लगानीकर्ता जस्तै म्युचुअल फन्ड, इन्स्योरेन्स कम्पनीहरूको प्रवेश भएको छ।
Smart money.
हो, स्मार्ट मनी। उनीहरूको खरिद बिना कुनै पनि सेयरले ठूलो र दिगो वृद्धि हासिल गर्न सक्दैन। त्यो 50%को नियम एउटा फिल्टर हो जसले सामान्य वृद्धिलाई असाधारण वृद्धिबाट छुट्याउँछ।
तर यो 50%को नियम नेपाल जस्तो बजारमा कत्तिको सान्दर्भिक होला, जहाँ कहिलेकाहीँ सानो कारोबारले पनि मूल्यमा ठूलो असर पार्छ? के हामीले यो नियमलाई यहाँको बजार अनुसार मिलाउनुपर्छ? सायद 30-40% वृद्धि पनि महत्त्वपूर्ण हुन सक्छ कि?
यो एकदमै सान्दर्भिक प्रश्न हो। हो, नेपाल जस्तो कम तरल बजारमा 50%को नियम कठोर नहुन सक्छ। यहाँ हामीले सापेक्षिक भल्युम वा रिलेटिभ भल्युम हेर्नु बढी व्यवहारिक हुन्छ।
अर्थात् पछिल्लो 10-20 दिनको औसतभन्दा कति बढी छ भनेर।
ठ्याक्कै, पछिल्लो 10-20 दिनको औसत भल्युम भन्दा आजको भल्युम कति गुणाले बढी छ। यदि 2-3 गुणाले पनि बढी छ भने त्यो निकै बलियो संकेत हो। महत्त्वपूर्ण कुरा अङ्क होइन, त्यो भल्युममा आएको अस्वाभाविक उछाल हो।
र अन्त्यमा जेसी लिभरमोर, जसलाई the Great Bear of Wall Street पनि भनिन्छ, उनको दृष्टिकोण कस्तो थियो?
लिभरमोरको मूल मन्त्र थियो, बजार कहिले गलत हुँदैन, मानिसका धारणाहरू गलत हुन्छन्। उनको लागि मूल्यको दिशा र भल्युमको तालमेल नै सफल व्यापारको साँचो थियो।
तालमेल।
उनले स्पष्ट भनेका छन्, यदि मूल्य बढिरहेको छ तर भोल्युम घटिरहेको छ भने त्यो खतराको संकेत हो। त्यसैगरी यदि मूल्य घट्दा कारोबार रकम बढ्न थाल्छ भने ठूला खेलाडीहरूले सेयर वितरण गरिरहेका छन् र बाहिरिने समय आएको छ भनेर बुझ्नुपर्छ।
भनेपछि यी तिनैजना दिग्गजको कुरामा एउटा साझा धागो देखियो। मूल्यको चाललाई भोल्युमले पुष्टि गर्नै पर्छ। भोल्युम बिनाको यात्रामा विश्वास गर्नु हुँदैन।
बिल्कुल। उनीहरू तिनैजनाले भल्युमलाई बजारको सत्यता जाँच्ने अन्तिम लिटमस टेस्टको रूपमा लिए।
ल, यति धेरै गहिरो कुराकानीपछि यदि कसैले तीन चारवटा मुख्य कुरा मात्र टिपेर लैजान्छु भन्यो भने ती के के होलान्?
अवश्य। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, मूल्यलाई सधैँ शङ्काको नजरले हेर्नुहोस् र भल्युमलाई त्यसको साक्षीको रूपमा प्रयोग गर्नुहोस्। मूल्यले के भनिरहेको छ, भल्युमले त्यसलाई समर्थन गर्छ कि गर्दैन भनेर सधैँ जाँच्नुहोस्।
ठिक छ, मूल्यलाई भल्युमले पुष्टि गर्नु पर्यो। दोस्रो कुरा?
दोस्रो, बजारको ट्रेन्ड र भल्युमको सम्बन्ध बुझ्नुहोस्। यसलाई सरल रूपमा भन्दा बढ्दो बजारमा बढ्दो भल्युम तपाईँको साथी हो, यसले ट्रेन्ड बलियो छ भन्छ।
र घट्दो बजारमा बढ्दो भोल्युम?
त्यो तपाईँको शत्रु हो, यसले डर बढेको संकेत गर्छ।
र तेस्रो, सायद नेपालको सन्दर्भमा होला?
हो, तेस्रो, हाम्रो नेपाली बजारको सन्दर्भमा भल्युमको विश्लेषण अझै महत्त्वपूर्ण छ, किनभने सर्ट सेल जस्ता जटिल उपकरण नभएको हाम्रो बजारमा लगानीकर्ताको मनोबल र सहभागिता नाप्ने यो एउटा प्रमुख र इमान्दार औजार हो।
भनेपछि यहाँको भोल्युमले प्राय खरिद चापको कथा भन्छ।
हो, र चौथो, भल्युमको विश्लेषणले तपाईलाई स्मार्ट मनीको पछि लाग्न मद्दत गर्छ। ठूला खेलाडीहरू कता जाँदैछन्, त्यसको पहिलाको छाप भल्युममा देखिन्छ।
आजको यो गहिरो छलफलबाट के स्पष्ट हुन्छ भने सेयर बजारलाई सही तरिकाले बुझ्न मूल्यको हरियो रातो रङ मात्र हेरेर पुग्दैन। त्यो रङको पछाडिको शक्ति अर्थात् भोल्युमलाई केलाउनु अनिवार्य रहेछ। भोल्युम बिनाको मूल्य इन्धन बिनाको गाडी जस्तै हो, जतिसुकै राम्रो देखिए पनि धेरै टाढा जाँदैन।
अन्त्यमा एउटा कुरा सोच्नको लागि छोडेर जाउँ। प्राविधिक विश्लेषणमा एउटा मान्यता छ, प्राइस फलोज भल्युम, अर्थात् मूल्यले भल्युमलाई पछ्याउँछ।
पहिले भोल्युम अनि मूल्य।
हो, यसको अर्थ पहिले भल्युममा परिवर्तन देखिन्छ र त्यसपछि मात्र मूल्यले त्यसलाई पछ्याउँछ। यदि यो सत्य हो भने के अहिले हामीले बजारमा देखिरहेका साना साना छरिएका भल्युमका क्लस्टरहरू कतै कुनै ठूलो आँधी आउनु अघिको शान्ति त होइनन्? यसले बजारको अर्को ठूलो चालको संकेत त दिइरहेको छैन?
यो विश्लेषण सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो।